दर्शकवृन्द, कार्यक्रममा अब कुरा गरौँ चलचित्र चपली हाइट 2 को बारेमा। हुन त चलचित्र चपली हाइट 2 को प्रदर्शनको बारेमा मैले कार्यक्रमको सुरुमा पनि कुराकानी गरेको थिएँ, अब बाँकी कुराकानी गरौँ। यो चलचित्रलाई अर्जुन कुमारले निर्माण गरेका छन् भनेदेखि दिपेन्द्र के खनालले निर्देशन गरेका छन् र यति बेला यो चलचित्रको चर्चा पनि राम्रै भइरहेको छ। विवादित र सफल चलचित्र चपली हाइटकै नाम प्रयोग गरेर चपली हाइट 2 को निर्माण भएको छ, तर यो चपली हाइटको सिक्वेल भने पक्कै पनि होइन र चलचित्रबाट अर्जुन कुमारले ठूलो आशा गरेका छन्। 1.5 करोड लगानी गरेका छन् रे चलचित्र चपली हाइट 2 मा। अब लगानी उठ्ला त? यो त आगामी दिनले नै थाहा हुनेछ। अर्जुन कुमारले दिएको जानकारी अनुसार अहिले सेफ साइडमा छन् रे चपली हाइट 2 बाट। हामीले यसै चलचित्र मार्फत नेपाली चलचित्र उद्योगमा प्रवेश गरेका चलचित्रका नायक आयुष्मान देशराज श्रेष्ठसँग चलचित्र चपली हाइट 2 को बारेमा केही कुराकानी गरेका थियौँ। आयुष्मानसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
धन्यवाद।
चलचित्र उद्योगमा अब आउनुभएको छ चपली हाइट 2 मार्फत, कस्तो लागिरहेछ?
हजुर, धेरै चिज सिक्यो। पहिला त हामीले अब मुभी हेर्थ्यो, कसरी बन्छ कसरी के हुन्छ भनेर थाहा थिएन। अब गरिसकेपछि चाहिँ अब धेरै चिज बुझ्यो भनेर भन्छु।
के सोचेर यो इन्डस्ट्रीमा लाग्नुभयो तपाईँ?
सोचेको भन्दा पनि पहिला म स्कुलमा हुँदादेखि पनि मैले थिएटर चाहिँ गर्दै आएको छु होइन, पहिले गरेको हो, मैले अहिले चाहिँ गरेको छुइनँ होइन। कुनै पनि मेरो त्यो प्रोफेसनल खाले त्यो सिकेर आएको जस्तो चाहिँ भन्दिनँ म होइन, तर पहिला चाहिँ थिएटरमा एकदम इन्ट्रेस्ट, अनि त्यसपछि त्यो एक्टिङ भनेको चिजै धेरै मनपर्ने के। अब मम ड्याडहरूसँग पनि त्यो बिरामी भएर स्कुल नजाने खाले त्यो गर्दाखेरि पनि आफूलाई मन पर्थ्यो क्या, त्यो पनि एक्टिङ त हो नि होइन।
त्यो पनि एक्टिङ।
अब त्यो जति नेचुरल गर्न सक्यो त्यति अब बिलिभेबल हुन्थ्यो होइन। अनि त्यही इन्ट्रेस्टले नै म खास आएको भनेर भन्न चाहन्छु।
चपली हाइट 2 को कुरा गरौँ।
हजुर,
चपली हाइट 2 लाई किन रोज्नुभयो तपाईँले?
साँचो कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई स्क्रिप्ट चाहिँ एकदमै मन परेको थियो। स्क्रिप्ट अब म हजुरलाई त भन्न सक्दिनँ, किनकि अब त्यो हामीले जुन जनरामा यो जुन मुभी बनेको छ थ्रिलर मुभी भएको कारणले गर्दाखेरि म हजुरलाई स्टोरी चाहिँ भन्न मिल्दैन होइन।
पक्कै पनि।
सो त्यो स्टोरी चाहिँ एकदमै अब मान्छेलाई हेरौँ त्यो क्याच गर्न सकोस्, भ्युवर्सहरूले त्यो बिलिभ गर्न सकोस्। किनकि मैले त्यो जब स्क्रिप्ट दिनुभयो मलाई होइन हाम्रो दिपेन्द्रजीले, त्यो बेला मैले पढ्ने बेलामा चाहिँ म चाहिँ आफ्नो त्यो आफूले त्यो मुभी नै हेरेको अनुसारले नै मैले हेरेको थिएँ। अनि त्यो हेर्ने बेलामा चाहिँ त्यो रौँ उठ्छ भन्छ नि, त्यस्तो चाहिँ भएको थियो।
जुन दिपेन्द्रजीले तपाईँलाई स्क्रिप्ट देखाउनु भएको थियो सुरुमा काम गर्नको लागि, अब अहिले मुभी रेडी भइसकेको छ होइन, त्यो स्क्रिप्ट अनुसार कति पर्सेन्ट चाहिँ स्क्रिनमा आउन सफल भएको छ?
हजुर हजुर,
तपाईँले हेर्नुभयो मुभी होइन लगभग कति पर्सेन्ट चाहिँ स्क्रिनमा आउन सफल भएको छ?
लगभग चाहिँ हेरेको छु। त्यसमा भन्नुपर्दाखेरि 98% नै आयो होला स्क्रिप्ट अनुसार।
भनेपछि त मुभी त धेरै राम्रो बनेको होला होइन?
अब त्यस्तै म सोच्न चाहन्छु होइन, मैले त भन्न सक्दिनँ, अब भ्युवर्सको हातमा छ त्यो।
कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ आयुष्मान?
मैले चाहिँ अब मेरो फर्स्ट फिल्म हो, डर त लागिरहेछ नै। अब त्यो नयाँ मुभी अब मान्छेहरूले हेरिदिनु भएपछि राम्रै खाले फिडब्याक आओस् भन्ने चाहिँ एउटा चाहना छ मलाई।
तपाईँ डराइराख्नु भएको छ एउटा साइडमा, तपाईँको प्रोड्युसर ढुक्क हुनुहुन्छ, मैले लगानी उठाइसकेँ म सेफमा छु भनेर उहाँहरूले बाहिर मिडियामा भनिराख्नु भएको छ।
हजुर हजुर, मेरो जुन अब यो हाम्रो मिडिया फिल्ड हो होइन, मिडिया फिल्डमा फिल्म हो, फिल्म फिल्ड भयो होइन।
के हो?
फिल्म फिल्डमा पनि कस्तो हुन्छ भने डाइरेक्टरको आफ्नै हुन्छ, आफ्नै एउटा फिलिङ भइरहेको हुन्छ, उहाँले मुभी कस्तो बनायो कस्तो गर्यो भनेर हुन्छ होइन। उहाँलाई सिनेमाटोग्राफरको एउटा हुन्छ, अनि त्यसपछि प्रड्युसर सरको एउटा हुन्छ होइन। अनि अब फेरि कलाकारको अर्कै हुँदो रहेछ क्या।
ओके
एक त डेब्यू मुभी भयो होइन झन्, अनि त्यसपछि मैले चाहिँ मुभी गर्ने बेलामा मैले कहिले पनि त्यो स्क्रिन चाहिँ हेरिनँ क्या, बुझ्नुभयो। हामीले रेकर्ड गर्ने बित्तिकै अब कस्तो आयो भनेर हेर्छ नि, म बरु हाम्रो दिपेन्द्रजीलाई नै सोध्थेँ ठिक छ भनेर क्या, ठिक छैन भने फेरि गरौँ भनेर।
ओके, अहिले हेर्दा चाहिँ मुभी अब हेर्दा डबिङको क्रममा भनौँ अथवा कुनै न कुनै माध्यमबाट हेरियो नि होइन, कस्तो लाग्यो आफूले आफूलाई स्क्रिनमा हेर्दाखेरि चाहिँ?
हजुर हजुर,
त्यो बच्चाको बेलाको कुराको हिरो बन्छु भन्ने थियो होला, अब थिएटरमा जाँदाको कुराको, अहिले आफूलाई हेर्दा चाहिँ कस्तो लाग्यो त?
अब रमाइलो लाग्यो भन्छु है, राम्रै लाग्यो। अब मैले त्योभन्दा राम्रो त गर्न सक्छु, त्यो मलाई
अझै राम्रो गर्न सक्ने ठाउँ छ होइन?
ठाउँ छ भन्दा जसले पनि गर्न सक्छ नि। एउटा जुन पनि आफूले काम गर्छु भनेर बसेकोमा त होइन 100% त कसैले पनि अहिलेसम्म पर्फेक्सन जुन भन्छ नि त्यो गर्न सक्ने एकदम गाह्रो छ, किनकि ह्युमन हो, मान्छेले मिस्टेक बनाउँछ बनाउँछ कुनै न कुनै ठाउँमा। मैले पनि मुभीको दौरान होइन फिल्ममा एक्टिङ गर्यो, एक्टिङ गरिरहेको बेलामा, हामीले मुभी खिचिरहेको बेलामा जुन बोल्ने जुन त्यो डायलगको हुन्छ नि, त्यो गर्ने बेला मैले मेरो सोचमै आएन कि हामीले डबिङ गर्नुपर्छ भनेर क्या, बुझ्नु भएन?
ओके।
अब त्यो त्यस्तो त्यो क्यारेक्टरमा डुबेको पनि भनौँ होइन, त्यसपछि अनि त्यो खिचेर अनि त्यसपछि पछि डबिङमा जाने बेलामा त त्यो जुन एक्टिङ हेर्ने बेलामा के कराएको, कसरी कराएको, त्यो जुन भित्रबाट इमोसन आएको निकाल्नुपर्छ भनेर मैले भुसुकै बिर्साएर रहेछु कि। सो अब त्यो नयाँ कुरा भयो मलाई, त्यो एउटा सिकेँ कि।
अब चपली हाइट अगाडिको सफल मुभी, तर केही विवादमा पनि रह्यो।
हजुर
नेपाली चलचित्र उद्योगमा विकृति ल्यायो भनेर चाहिँ आरोप पनि लगाइयो त्यो मुभीलाई, र त्यो मुभीकै नामलाई प्रयोग गरेर चाहिँ चपली हाइट 2 निर्माण गरिएको छ।
हजुर हजुर हजुर
सिक्वेल पनि होइन फेरि, होइन? सही नाम रोजे जस्तो लाग्छ, सही मुभी रोजे जस्तो लाग्छ, अथवा नाम चाहिँ केही थियो, स्टोरी राम्रै थियो, नाम चाहिँ केही भइदिएको भए हुन्थ्यो?
हजुर हजुर।
आयुष्मानको विचार के छ यो बारेमा?
अब म अब साँचो कुरा गर्नुपर्ने बेला होइन, साँचो कुरा गर्नुपर्ने बेलामा चाहिँ मलाई त्यो पहिलाको हाम्रो जुन चप्ली हाइट भनेर जुन नाम राख्नुभएको थियो, नामलाई किन आरोप गर्ने?
प्लिज साँच्चै कुरा गरौँ।
नामले गर्दाखेरि त फिल्म यता उता भएको भनेर त भन्नु मिल्दैन नि।
तर अहिले त्यही नामलाई अहिले क्यास गरिराखिएको छ, नत्र त मैले सुनेको कुरा होइन, चपली हाइट 2मा चपली हाइटसँग रिलेटेड कुनै पनि कुरा छैन, एउटै कुरा छ, त्यो के भन्दा नाम मात्र हो।
हजुर हजुर हजुर।
भन्दा नामलाई क्यास गरिराखेको छ नि।
नाम मात्र, अब त्यो हामीले नाम किन राखेको भनेर म त्यो एउटा चाहिँ बुझाइदिन्छु है।
प्लिज भन्नु। हजुर,
नाम किन राखेको भने त्यो मुभीमा कहीँ न कहीँ चप्ली हाइट भन्ने साँच्चीकै पनि ठाउँ छ होइन, त्यही बेस्ट हो, बुझ्नुभयो नि।
छ छ, आहा आहा आहा,
अब चप्ली हाइट 1 जुन निक्लिँदाखेरि त्यही लोकेसनमा भएको एउटा स्टोरी हो होइन। अब आएर चप्ली हाइट 2मा पनि के भयो भने त्यही लोकेसनमा अर्कै खाले स्टोरी भएर रहेछ क्या त्यहाँ, बुझ्नुभयो हामीले।
ओके, आहा। भने लोकेसन त्यही छ, यस अर्थमा नाम चपली हाइट राखियो मात्रै हो, 2 चाहिँ नराखिदिएको भए पनि हुन्थ्यो भन्ने मात्रै कुरा हो।
हजुर हजुर।
त्यसो भए सिक्वेल नभएको कारणले गर्दा होइन।
अब त्यो अलिकति कन्फ्युजिङ हुन्छ नि त। हजुर हजुर।
आयुष्मानलाई दर्शकले कुन रूपमा पाउनुहुन्छ चपली हाइट 2मा?
अब मलाई आशा छ भनौँ होइन, मलाई लाग्छ भन्दा पनि मलाई आशा छ कलाकारको रूपमा चिनियोस्। मलाई अब खासै मैले धेरैजनाले पनि भनिसकेँ, यसो सोध्नु भएको थियो यो मुभी इन्डस्ट्रीमा आउनु भएको के कारणले भन्दाखेरि मलाई चाहिँ अब कलाकार बन्न एउटा इच्छा थियो, अनि कलाकारको रूपमा चिनिनु चाहिँ एउटा चाहना थियो कि।
धेरै कलाकारले भन्नुहुन्छ मलाई फ्यामिली सपोर्ट थिएन, तर पनि मसँग एउटा प्यासन थियो, काम गराउन लाग्थ्यो, कलाकार बन्नु मन लाग्थ्यो, त्यही भएर यो इन्डस्ट्रीमा लागेँ।
हजुर हजुर हजुर।
धेरै कलाकारको एन्सर यहाँ आउँछ। आयुष्मानलाई फ्यामिली सपोर्ट भयो कि भएन?
त्यो एकदमै दिनका दिनको सपोर्ट थियो मलाई। अब हाम्रो सुटिङ गर्ने दौरान पनि 3 बजे बिहान 4 बजे बिहान घर जानुपर्ने हुन्थ्यो होइन, मेरो बुवा मेरो मम उठेरै बसिदिनु हुन्थ्यो होइन।
कस्तो सपोर्ट।
त्यो त्यस्तो मुखबाट नभन्नुभयो पनि नि त्यो उहाँको एक्सन्सले नै बुझिन्छ क्या सपोर्ट छ भनेर।
ओके
किनकि केही न केही मेरो पनि त एउटा लगानी हो नि त त्यहाँ, मेरो लाइफको टाइम दिइरहेको हो त्यहाँ, मेरो हार्डवर्क छ त्यहाँ होइन। घरमा गएर बुझाउँदाखेरि त्यो सुनाउँदाखेरि पनि खुसी हुनुहुन्थ्यो क्या, बुझ्नुभयो यस्तो भयो घाउ भएको थियो भन्दा पनि राम्ररी गर न त्यो भनेर भन्नुहुन्थ्यो होइन, होइन त्यस्तो डुब्यो त्यस्तै भयो भनेर भन्थेँ क्या म।
ओके
सो सपोर्ट चाहिँ मलाई पहिल्यैदेखि नै सपोर्ट छ।
ओके। अहिलेसम्मको एक्सपिरियन्सले के भन्छ आयुष्मान? यो क्षेत्रमा आयुष्मान देशराज श्रेष्ठको भविष्य छ अथवा देख्नु चाहिँ देख्नुहुन्न?
देख्छु, नदेख्ने त म कुरै गर्दिनँ होइन, मैले आफ्नो अगाडिको जहिले पनि देखेर नै आएको।
त्यो देखेर नै आएको होइन?
हजुर हजुर हजुर। सो इन्डस्ट्रीको धेरै अगाडि जाने एकदम ऊ छ, क्यापासिटी एकदम हाई छ, किनकि हामीले टप भनेको कुरा देखिसक्यो।
ओके
यो इन्डस्ट्री मात्रै नहेरेर अरू कुनै इन्डस्ट्रीसँग कम्पेयर होइन, तर हेर्ने बेलामा जुन अब्जर्भ गर्छ नि मान्छेले, अरू इन्डस्ट्रीहरू धेरै अगाडि छ, त्यहाँसम्म पुग्न नसक्ने भन्ने अब हामीले छैन नि सोच, पुग्न सकिन्छ त्यहाँसम्म होइन।
ओके, आहा आहा आहा, डिभोसन चाहियो होइन?
हामीलाई खालि त्यो डेडिकेसन चाहियो होइन, एक्ज्याक्टली त्यही नै हो क्या।
तपाईँको विचारमा चपली हाइट 2 किन हेर्नुपर्छ दर्शकले?
हजुर। डिफ्रेन्ट छ है, धेरै धेरै कुरा डिफ्रेन्ट छ यसमा।
के कुरो भन्न मिल्छ?
अब स्टोरी त भन्दिनँ होइन, स्टोरी नभन्नु।
स्टोरी नभनौँ, दर्शकले के हेर्ने फेरि होइन?
हजुर हजुर, एक्ज्याक्टली, स्टोरी नभन्नु। अब मान्छेलाई नै हामीले त्यो ट्रेलर निकालेपछि मान्छेलाई एउटा स्टोरी बनाउनको लागि दिमागमा ट्रेलर हेरेपछि ए यस्तो पो होला कि भनेर, किनकि थ्रिलर हो नि, थ्रिलर मुभीले के गर्नु पऱ्यो भने ट्रेलर हेर्ने बेलामा एउटा आइडिया दिनु पऱ्यो, मुभी हेर्दाखेरि अर्कै हुनु पऱ्यो क्या, बुझ्नुभयो नि, त्यस्तो छ यो।
ओके, भनेपछि बाँकी कुरो हलमै हेर्दा मजा हुन्छ।
हजुर
आयुष्मान, जसरी चपली हाइट एक किसिमको कन्ट्रोभर्सी हल्का भएको थियो, चर्चा पनि पाएको थियो, त्यो किसिमको इन्भाइरोमेन्ट यो चपली हाइट 2 को रिलिज पश्चात होला कि नहोला?
हजुर हजुर हजुर। त्यो मैले कसरी भन्ने भनेर कुरा आयो।
तर पनि अलिकति केही
भन्नै सक्दिनँ होला त्यो त दाइ म।
भन्नै सक्नु। ओके, समय दिनुभएको धन्यवाद। र जाँदा जाँदै अब हिमालय टेलिभिजन दर्शकले तपाईँलाई कुरिराख्नु भएको छ, तपाईँको मुभीलाई कुरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद दाइ। हजुर, अब यही आएको भदौ 2 गते अगस्त 18मा हाम्रो चप्ली हाई 2 रिलिज हुँदैछ। हेरिदिनु होला, हजुरलाई कस्तो लाग्यो भनेर मलाई भनिदिनु होला होइन। अब आशा छ राम्रै होस्, हजुरले राम्रै लागोस् भन्ने मलाई एउटा आशा छ, त्यही नै भन्न चाहन्छु होला।
Thank you.
धन्यवाद।